तराईको माछा जस्तो गरेर दाना दिएर हुँदैन। यसलाई यो चाहिँ रनिङ वाटरमा हुने भएर अब यसलाई रात दिन नभनिकन रात दिनै यसलाई निगरानी राख्नु पर्यो। 2 वर्ष कम्प्लिट भएको माउहरू हुनुपर्छ। अनि यसको अब 11-12 डिग्री टेम्परेचर हुनुपर्छ यसको अन्डा आउन। माउलाई निचर्ने, भालेलाई निचर्ने र यसको फर्टिलाइज गरेर यसको अब हाम्रो ह्याचरी छ त्यसमा विधिपूर्वक राखेर चाहिँ भुरा उत्पादन गर्छौँ। दैनिकै यसले कति दाना खाछ, कस्तो खाछ, बेलामा सरसफाइ छ छैन हेरेर सरसफाइमा ध्यान दिनुपर्छ। अब दाना नखाएको खाएको त्यस्तोहरू हेर्नुपर्छ। अब कहिले गिल्स फुल्लिने, कहिले पेट फुल्लिने, अब कहिले के हुने रोगहरू लाग्छ, हामीले ध्यान दिनुपर्छ। भुरा चाहिँ हाम्रो अब नेपाल अधिराज्यभरि जान्छ र नेपाल अधिराज्यभरिकै अब जे होस् राम्रो हेल्दी भुरा पाउने ठाउँ चाहिँ यो ट्राउट भिलेज रिसोर्ट पनि हो। सुरुमा त 4-5 हजारदेखि सुरुवाती गर्ने नि त, कस्तो के हुन्छ अनुसन्धान गर्दै जाने, सिक्दै जाने। हजुरको अब 50,000 हालेर सिक्नु र 5,000 हालेर सिक्नु त फरक पर्छ नि त। यो चिसोमा मात्रै पाल्न सम्भव छ, तराईतिर हुने भए त जसले जहाँ पनि हुन्थ्यो यसको महत्त्व यति पनि हुँदैन थियो।
आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज हामी ट्राउट भिलेज रिसोर्ट सिन्धुपाल्चोक हैबुङमा आइपुगेका छौँ र विगत लामो समयदेखि ट्राउट माछा पालन गर्दै आउनुभएको हाम्रो म्यामसँग केही भलाकुसारी गर्दैछौँ र त्योभन्दा अगाडि यतिखेर हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनको लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। हजुर यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, मेरो नाम सरिता कर्माचार्य हो।
हजुरको परिचय?
मेरो घर चाहिँ खोटाङ जिल्ला हो, मेरो माइती धादिङ हो र म विगत 22-23 वर्षदेखि यो फार्म सञ्चालन गरेर बसिरहेको छु।
हजुर, 22-23 वर्षदेखि यसरी ट्राउट फार्म गर्ने सोच विचार रहर हजुरहरूलाई कहाँबाट आयो?
हजुर। अब पहिला पहिला अब जागिर खाएर हुँदैन, केही आफ्नै काम गर्नुपर्छ भन्ने मनमा लागेर चाहिँ अब के गर्दा हुन्छ भन्ने हिसाबले अब यही रहर लाग्यो, यही सुरु गऱ्यौँ।
ट्राउट हजुरहरूले नै सुरु गर्नुभयो कि के छ हजुर?
हामीले नै सुरु गरे यो फार्ममा चाहिँ।
कसरी कतिदेखि सुरु गर्नुभएको थियो हजुर?
अब एरिया त यही नै हो, सुरुवाती नै, अब अहिलेसम्म नि यही हो।
हजुर हजुर।
अब लगानी चाहिँ पहिलाभन्दा अब बढाउँदै लगेको।
अरू माछाभन्दा यो ट्राउट माछाको चाहिँ विशेष के छ हजुर?
अब ट्राउट माछाको विशेषता चाहिँ के छ भन्नु पर्दा चाहिँ अब यो खानलाई पनि मिठो, यो चिसो पानीमा उत्पादन हुने भएर र यसले एकदम टाइम लिएर उत्पादन हुने भएर पनि र अब यो खानको लागि अरू नर्मल माछाभन्दा धेरै राम्रो हुन्छ।
अहिले कति छन् हजुर?
माछा हाम्रो अहिले भुराहरू छ 1.5-2 लाख, अनि ठुलो खाने माछाहरू छ 40-50 हजार।
अहिले अलिकति नयाँ खालको माछा पनि देख्यौँ हामीले। हजुर,
नयाँ यो चाहिँ हामीले अब हाम्रो कस्टमरहरूको लागि चाहिँ यसो मनोरञ्जनको लागि ए यस्तो छ है भन्ने हिसाबले अथवा आफ्नै फ्यामिलीको रहरले पनि राखेको हो यो कोही माछाहरू।
ट्राउट माछा पालन कसरी चाहिँ गर्नुपर्ने रहेछ र अरू माछाभन्दा यसमा पालन पोषण कसरी गर्नुपर्ने छ, के छ हजुर?
अब ट्राउट माछाहरूको लागि चाहिँ अब अरू तराईको माछा जस्तो गरेर दाना दिएर हुँदैन। यसलाई यो चाहिँ रनिङ वाटरमा हुने भएर अब यसलाई रात दिन नभनिकन रात दिनै यसलाई निगरानी राख्नु पर्यो र दानाहरूमा नि अब यसलाई अलि हाई प्रोटिनवाला दानाहरू दिनुपर्छ।
यसको यो जुन अन्डाहरूबाट चाहिँ भुराहरू निकाल्दाखेरि त्यसको प्रोसेसको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यसको प्रोसेसको बारेमा अब मुखैले एकैछिन भन्दा त अलि धेरै नै ऊ हुन्छ होइन, अब भनेर र गरेर हेर्नुमा धेरै फरक पर्छ। अब यसको त्यही हो, 2 वर्ष कम्प्लिट भएको माउहरू हुनुपर्छ। अनि यसको अब 11-12 डिग्री टेम्परेचर हुनुपर्छ यसको अन्डा आउन। अनि यसको अन्डा रेडी भइसकेपछि कार्तिक मङ्सिरमा यसको अन्डा रेडी हुन्छ। अनि यसलाई माउलाई निचर्ने, भालेलाई निचर्ने र यसको फर्टिलाइज गरेर यसको अब हाम्रो ह्याचरी छ त्यसमा विधिपूर्वक राखेर चाहिँ भुरा उत्पादन गर्छौँ।
अरू ठाउँमा भन्दा यही ठाउँमा आउनुको मेन कारण चाहिँ के छ कि के छ हजुर?
अब अरू ठाउँमा भन्दा आउनुको कारण काठमाडौँको नजिक, अब अलिकति रमणीय वातावरण, र पानीको स्रोत, मेन पानीको स्रोत। र अब आफूले जग्गा किनेर पहिला सुरुमा जग्गा किनेर अनि पहिला पानीको स्रोत हेरेर जग्गा किन्यौँ, अनि सबै कुरो मिलाएर चाहिँ अनि ट्राउट फार्म गऱ्यौँ।
पशु पन्छीलाई जस्तै यो माछाहरूलाई पनि विभिन्न किसिमको रोगहरू लाग्छन् कि के छ हजुर?
लाग्छन्, यिनीहरूलाई रोग लाग्छन्। त्यो हामीले अब दैनिकै यसले कति दाना खाछ, कस्तो खाछ, बेलामा सरसफाइ छ छैन हेरेर सरसफाइमा ध्यान दिनुपर्छ। अब दाना नखाएको खाएको त्यस्तोहरू हेर्नुपर्छ। अब कहिले गिल्स फुल्लिने, कहिले पेट फुल्लिने, अब कहिले के हुने रोगहरू लाग्छ, हामीले ध्यान दिनुपर्छ,
हजुर, त्यस्तो रोग लागिसकेपछि कसरी औषधि उपचारहरू कसरी गर्नुपर्छ हजुर?
गर्नुपर्छ। अब आफूले सकभर गर्ने, आफूले नसक्यो भने प्राविधिकहरूलाई अनुसन्धान केन्द्रहरूमा खबर गर्ने, यसको स्याम्पल पिसहरू लाने, देखाउने, अनि उहाँहरूले नि चेक गरेर यस्तो भारा छ भनेर दबाई दिनुहुन्छ।
यो ट्राउटको हजुरहरूले यहाँ ट्राउट माछा मात्रै बेच्नुहुन्छ कि भुराहरू पनि उत्पादन गरेर बेच्नुहुन्छ, के छ हजुर?
हाम्रो त ट्राउट माछाभन्दा अझै हाम्रो चाहिँ सबभन्दा फर्स्ट प्रायोरिटी चाहिँ भुरा हो। भुरा चाहिँ हाम्रो अब नेपाल अधिराज्यभरि जान्छ र नेपाल अधिराज्यभरिकै अब जे होस् राम्रो हेल्दी भुरा पाउने ठाउँ चाहिँ यो ट्राउट भिलेज रिसोर्ट पनि हो। र यहाँ भुराहरूको लागि सम्पर्क गर्नु सक्नुहुन्छ हाम्रो कृषक दाजुभाइहरूले, र आएर हेर्न पनि सक्नुहुन्छ कसरी पालेर छ, कसरी भुराहरू उत्पादन गरेको रहेछ, अनि कस्तो खालको भुरा रहेछ भनेर हेरेर आफूले निरीक्षण गरेर लान सक्नुहुन्छ, किन्न सक्नुहुन्छ।
यो जस्तो यो यिनीहरूको यो जुन पोखरी छन् नि, पोखरीहरू निर्माण गर्ने अनि यो पानीहरू यसरी सर्कुलेट गर्ने कसरी गर्नुपर्ने छ, अलिकति यो पनि छोटकरीमा भनिदिनुहोस्।
अब यो चाहिँ हाम्रो जग्गाको बनावट अनुसार पनि हुन्छ।
हजुर
अनि यसको पानीहरू चाहिँ अब अलि पुग्ने गरे एउटा पोखरीको अर्को पोखरीमा अब सबैलाई फ्रेस वाटर ल्याएर त साध्य हुँदैन।
हजुर।
अब मुहानको पानी हो, खोलाको जस्तो हुँदैन। अनि त्यही अनुसारको अलिकति दिमाग लाएर चाहिँ गर्नुपर्छ।
सुरुमा कहाँदेखि ल्याउनु भयो हजुर यो?
हामीले यो सुरुमा चाहिँ गोदावरी मत्स्य अनुसन्धान केन्द्रबाट लगेर निकालेको भुरा चाहिँ यो तिम्बु भन्ने ठाउँ, यो सिन्धुपाल्चोक जिल्ला, त्यहाँबाट ल्याइयो।
जस्तो अहिले वैदेशिक रोजगारतिर युवाहरू आकर्षित भइरहेको बेलामा उहाँहरू विदेशबाट फर्केर यसरी नै माछा पालन गर्छु, यसरी नै ट्राउट फार्म गर्छु, ट्राउट पालन गर्छु भन्दाखेरि आम्दानी कतिको होला, आत्मनिर्भर हुन कतिको सम्भव छ, के छ हजुर हजुरको अनुभवमा, 22 वर्षको अनुभवमा?
अब यो चाहिँ म काम गर्न इच्छुक हाम्रो कृषक दाजुभाइहरूलाई अथवा वैदेशिक रोजगारमा गएर आउनुहुनेहरूलाई अथवा जानुहुनेहरूलाई पनि नेपालमा केही गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ म पनि छु एउटा, होइन? अनि यसमा चाहिँ हजुरको नेपालमा काम गर्दाखेरि चाहिँ अब कसैको आश भरोसा गरेर भन्दा नि आफू सक्षम बन्नुपर्छ पहिला। अरूको खुट्टा उभिनुभन्दा आफ्नो खुट्टामा उभिएर बरु सानो लगानीदेखि म गर्छु भन्ने हिम्मतका साथ गर्नु सकियो भने केही हुन्छ। अब अरूकै भर पर्ने र अरूले नै काम गरिदिन्छ, अरूले नै लगानी गरिदिन्छ भनेर नसोच्दा हुन्छ। अनि यसमा अल्छीपन, अलिकति मेहनत नगर्ने, दिमाग नलाउने हो भने नगर्दा हुन्छ। जोस जाँगरका साथ थोरै भए पनि लगानी गर्ने। अब 50,000 सुरुमा पाल्नु पर्दैन नि त, सुरुमा त 4-5 हजारदेखि सुरुवाती गर्ने नि त, कस्तो के हुन्छ अनुसन्धान गर्दै जाने, सिक्दै जाने। हजुरको अब 50,000 हालेर सिक्नु र 5,000 हालेर सिक्नु त फरक पर्छ नि त। लस भए पनि 5,000को लस हुन्छ, 50,000को त लस हुँदैन नि। अब नेपालमा अब यस्तो माछा पाल्छु भनेर जोस जाँगर र लगानी हुनेहरूले गर्न सकिन्छ। पानीको स्रोतहरू हेरेर अलिकति अब यसो रिसोर्टहरू चल्ने ठाउँ छ भने झन् आफ्नो उत्पादन गरेको चिज अन्त लग्न परेन, होइन? त्यसो गर्दा धेरै राम्रो हुन्छ। अब यसको स्कोपहरू नेपालमा पनि देखिन्छ। विदेश जानेहरूलाई ठाउँ छ भने गर्नुहोस्, आएर यहाँ सिक्नुहोस्, ट्रेनिङ गर्नुहोस्, अथवा गएर पैसा कमाएर नेपालमा ल्याउनेलाई पनि के भन्न चाहन्छु भने अब तपाईँहरूलाई गर्ने इच्छा छ भने आउनुहोस्, हाम्रो फार्ममा हेर्नुहोस्, हामीसँग केही राय सल्लाह पनि लिनुहोस्, हामी दिन्छौँ, सिकाउँछौँ। पैसा कमाउने मात्रै उद्देश्य होइन, हामी सेवा गर्न पनि तत्पर छौँ।
तपाईँहरू जो कोही पनि यहाँ ट्राउट फार्म गर्न खोजिरहनु भएको छ, ट्राउट फार्म सम्बन्धी जानकारी लिन खोजिरहनु भएको छ भनेदेखि यहाँ आउँदाखेरि हजुरहरूले दिनुहुन्छ।
हजुर हजुर, एकदम अवश्य। ट्राउट फार्म गर्न इच्छुकहरूले चाहिँ हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ, आएर हाम्रो फार्ममा एकपटक हेरिदिनुहोस् होइन, अनि कस्तो गर्नु भएको रहेछ बुझ्नुहुन्छ। अनि पोखरी बनाउनदेखि लगानी कति लाग्छ, अब कस्तो ठाउँमा गर्दा राम्रो हुन्छ भनेर पहिला भनेको कुराभन्दा आफूले प्रत्यक्ष हेरेर चाहिँ मनन गर्ने हो।
कुखुराको अरू जनावरहरूको चाहिँ भालेपोथी छुट्याएर चाहिँ राम्रो खालको भालेपोथी छुट्याएर अन्डाहरू उत्पादन गर्ने, चल्लाहरू उत्पादन गर्ने गर्छन्। यसको पनि भालेपोथी छुट्याउनु पर्ने त्यसो छ कि के छ हजुर?
छ यसको पनि छ। अब हजुरको कस्तो हुन्छ भने बच्चा निकाल्ने माउ र भाले भनेपछि त A1 नै हुनु पर्यो नि त। हजुरको अब गान्ठे गुन्टे भुन्टे अब ढाडबाङ्गेहरूको निकाल्यो भने त छोराछोरी पनि त त्यस्तै हुन्छ। हाम्रोमा चाहिँ अब हामीले त्यहाँ हेर्न सक्नुहुन्छ माउको लागि पालेको छ, अब 1 किलो ओभर भइसकेको छ, त्यसमा नि सलक्क लामो एकदम राम्रो हेल्दी भाले र माउ छुट्याएर चाहिँ भुरा उत्पादनको लागि हामी छुट्याएर राख्छौँ।
एउटा माछा, भाले माछा, पोथी माछा कतिसम्मको ओजन हुन्छ हजुर?
अब मेरो फार्ममा चाहिँ 2 किलो ओभरसम्मको भयो। अब कतै कतै त हजुरको 300-400 ग्रामको पनि हुन्छ होइन। अब हाम्रो यहाँ चाहिँ हामीले चाहिँ अब माउ पालेको भनेपछि भुरा उत्पादनको लागि भनेपछि त्यही क्वालिटीको दाना खुवाएर बच्चा निकाल्ने भनेपछि त जे नै चिजलाई पनि अलि हेल्दी फुड दिनु पर्यो नि त। त्यस कारणले राम्रो खाना पानी अब सबै कुरो टाइम टेबल मिलाएर राखेका हुन्छौँ। अनि माउ भालेहरू एकदम राम्रो छुट्याएर राखेका हुन्छौँ। अनि त्यसको बच्चा निकाल्ने हो, त्यसको भुराहरू माछाको भुराहरू राम्रो हुन्छ, राम्रो निकाल्नुपर्छ। हजुर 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 एकदम एकदम।
भनेपछि छनौट गरेर नै निकाल्नुहुन्छ। अहिलेसम्म यहाँबाट लिएर जानुहुने, भुराहरू लिएर जानुहुने हाम्रो किसान साथीहरूले के कस्तो खालको फिडब्याक दिइरहनु भएको छ?
अब अहिलेसम्म लाने हुनेहरूले चाहिँ जे होस् हाम्रो यहाँको राम्रो भनेर नै चाहिँ यहीँबाट चाहियो भनेर सम्पर्क गर्नुहुन्छ, लानुहुन्छ। अब अन्तबाट कतैबाट लगेको अलि पुड्के भयो, बाङ्गे भयो, अलिकति मसिना भयो, माछै छोटो भयो भन्ने गुनासोहरू आउँछ। अब हाम्रो चाहिँ त्यस्तो गुनासो आएको छैन, राम्रो छ, राम्रो भन्नुहुन्छ सबै कृषक दाजुभाइहरूले।
माछा भन्ने बित्तिकै विभिन्न किसिमका माछा हुन्छन्। यो ट्राउट माछा भनेर चाहिँ हामीले कसरी चिन्ने हजुर? यसको परिचय पहिचान कस्तो छ हजुर? कसरी गर्ने?
अब यो ट्राउट माछा भनेपछि रेनबो ट्राउट भनेपछि यसको कलर पनि इन्द्रेणीको हुन्छ हैन, इन्द्रेणीको हुन्छ। अनि हजुरको अब जस्तै अब खोलाको माछा असला भनिन्छ नि, असलाको जस्तै त्यो स्किनहरू यसको पत्लाहरू हुँदैन, थाहा भइहाल्छ। रेनबो कलरको हुन्छ ट्राउट भनेपछि। प्राय ट्राउट खानेहरूले त ट्राउट हेर्दैमा चिनिहाल्छ।
यो ट्राउट माछा खानुको फाइदा चाहिँ के छ हजुर?
अब माछा खानुको फाइदा त जुनै पनि माछा खाँदा मासुभन्दा धेरै राम्रो स्वास्थ्यको लागि। र अनि ट्राउटै भन्नु के फाइदा भन्नुहुन्छ भने ट्राउटै खाँदा चाहिँ अब ट्राउट भनेको तपाईँको 2-4 महिनामा उत्पादन हुने चिज होइन। अब यो भनेको त कम्तीमा नि 1 वर्षदेखि 1.5 वर्ष लाग्छ खान योग्य हुन। र अब यो फेरि कलकल चिसो पानीमा उत्पादन भएको चिज भयो, त्यस कारणले नि अब यो जुनैसुकै अब बोइल गरेर होस्, स्टिम गरेर होस्, ग्रिल गरेर होस्, फ्राई गरेर होस्, जसरी खाँदा पनि यो स्वास्थ्यको लागि राम्रो हुन्छ। अब अस्वस्थ मान्छेहरूले पनि यो बोइल गरेर स्टिम गरेर खान सक्नुहुन्छ। अब चिल्लोहरू पिरोहरू नराखिकन जति बिरामीले नि खान सक्नुहुन्छ, यो मासु जस्तो असर गर्दैन। र अब यो विशेष गरी बालबालिका वृद्ध वृद्धाहरूलाई, अब पढ्ने उमेरको बच्चाहरूलाई पनि अब यसमा प्रशस्त मात्रामा ओमेगा 3 पाइने भएको कारणले सम्झने शक्तिहरू छिटो विकास गर्ने हैन, विकास हुनेको कारणले पनि यो यसको विशेषता छ, यो खानुको फाइदा छ, राम्रो छ।
हजुरहरूले जस्तो यहाँ छुट्टै छुट्टै पोन्ड्सहरू छ होइन हजुर?
हजुर
जस्तो फरक फरक सानो ठुलो माछाहरू पनि छन्, यो कसरी यो क्याटेगोराइज गरेर राख्नु भएको के हो हजुर?
हजुर हजुर। कोही अब हाम्रो बिक्रीको लागि रेडी भएको, कोही माउको लागि राखेको, कोही अलिकति सानो बढ्दैछ भन्ने हिसाबले राखेको, कोही अब भुराहरूमा पनि कोही अलि ठुलो छ, कोही अब बिक्रीको लागि राखेको भुराहरू हो, त्यसरी हो।
अघि हजुरले भन्नुभयो जस्तो एउटा माछा खानको लागि 1 वर्ष 1.5 वर्षको समय हुन्छ खानेको लागि। त्यतिखेरसम्म चाहिँ अब कसरी चाहिँ त्यसलाई पाल्ने? जस्तो एक लट मात्र पालेर त भएन, धेरै लट पाल्नु पर्ने होला होइन?
अब लट भन्दा नि हामी वर्षको एकचोटि मात्रै राख्छौँ भुरा चाहिँ।
ए
योले जहिले पाए यसको भुरा उत्पादन हुँदैन, मात्र वर्षको एकचोटि। कुखुराको चल्ला, अरू माछाहरू जस्तो अरू चिज जस्तो जतिखेर नि भुरा उत्पादन हुने होइन, यसको मात्र वर्षमा एकचोटि हुन्छ। वर्षमा एकचोटि जति भयो अब जसलाई जति चाहिन्छ उति राख्ने हो। तर अब कोही छिटो छिटो बढाइ हुन्छ, कोही ढिलो ढिलो बढाइ हुन्छ, अनि त्यही अनुसारको चाहिँ ग्रेड ग्रेड छुट्याएर बिक्री गर्ने, उ गर्ने, त्यस्तो गर्ने हो।
अघि हजुरले भन्नुभयो जस्तै जस्तो अन्डा पारिसकेपछि त्यसलाई सङ्कलन गरेर अनि त्यसपछि त्यो जुन बच्चाको लागि राख्ने हो कि कसरी गर्ने हजुर?
अब त्यो अन्डाहरू त एउटा माछाको अन्डा एउटा भाँडामा मात्रै ट्रे भन्छ, हामी ट्रेमा राख्छौँ। अनि त्यो धेरै छ, अब हजुरलाई यो मुखले भनेर त साध्य हुँदैन, अब मेरो युट्युबहरूमा हेर्नु भए पनि हुन्छ।
छोटकरीमा
अनि त्यो अन्डाहरू एउटा माछाको अन्डा एउटा ट्रेमा मात्रै राख्छौँ, अनि त्यस्तो एक एकवटा राखेर 12वटा बनाउँछौँ, 12वटा बनाएपछि एक बन्डल बनाएर हामी त्यसरी राख्छौँ।
यो माछाहरूले विशेष त कुन महिनामा कुन समयमा अन्डा पार्ने गर्दछ हजुर?
अब यसको चाहिँ कार्तिकको लास्टदेखि जे होस् मङ्सिर पुस माघको अन्तिमसम्म अन्डा दिन्छ।
यो ट्राउट माछा विशेष त चिसो ठाउँमा पालेको भेट्छौँ हामीले होइन हजुर? धेरै जस्तो चिसो पानीमा। यो चिसोमा मात्रै पाल्न सम्भव छ कि तराईतिर पाल्न पनि सम्भव छ कि के छ हजुर?
यो चिसोमा मात्रै पाल्न सम्भव छ, तराईतिर हुने भए त जसले जहाँ पनि हुन्थ्यो यसको महत्त्व यति पनि हुँदैन थियो। यो हिमाली क्षेत्रको पानीमा यो एकदम चिसो पानीमा मात्रै हुने भएको कारणले अब हजुरको यो अलिकति तापक्रम बढ्न साथ यसलाई अक्सिजन पुग्दैन, यो तातोमा हुँदैन, यो चिसोमा मात्रै हुन्छ। त्यही भएर यो चिसोमा मात्रै हुन्छ, तातोमा पाल्न सकिँदैन, हामी चिसोमा मात्रै पाल्न सक्छौँ।
अब यसको पनि हजुरले भन्नुभयो जस्तै चिसो तातो अलिकति मिलाउनु पर्ने भन्नुभयो, यसको टेम्परेचरहरू नाप्ने केही छ कि के छ हजुर?
टेम्परेचरहरू नाप्ने थर्मोमिटरहरू छ, त्यो नाप्नुपर्छ बेला बेलामा। अब अहिले 17-18 डिग्री छ पानी होइन, अब बिहानै भयो भने 15-16 डिग्री हुन्छ, दिउँसो भयो भने 18, 18.5 पनि हुन्छ, त्यस्तै छ। अब जाडो महिनामा 7-8 डिग्री, 4 डिग्री, 12 डिग्री, कम्तीमा नि 12-13 डिग्री त भइहाल्छ।
यहाँ जति पनि आउनुहुने ग्राहक दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूले कस्तो फिडब्याक दिइरहेछ अनि यसको स्वादहरू माछाहरू कस्तो छ भनेर भन्नुहुन्छ?
अब सबैले राम्रो छ, मिठो छ, अन्तको ट्राउटभन्दा यहाँको मिठो छ, ट्राउट मात्रै भनेर हुँदैन, कस्तो कति कस्तो किसिमको पानीमा उत्पादन भए भन्नेमा भर पर्छ होइन। अब यहाँको माछा चाहिँ अब धेरैजनाले मैले 10वटा फार्ममा खाएँ, तर 10वटा फार्म मध्येको यहाँ चाहिँ मिठो पाइयो भन्ने आउनुहुन्छ, धेरै आउनुहुन्छ। अब धेरैजना खुसी हुनुहुन्छ। अब 100मै 100कै खुसी दिन सकिन्छ भन्ने त छैन होइन, आफ्नो एउटा फ्यामिलीमा त सबैको खुसी दिन सकिँदैन, मान्छेले सबैको चित्त बुझाउन सकिँदैन। अब जे होस् 100मा 95%को चाहिँ चित्तै बुझ्छ यहाँ।
जस्तो यो ट्राउट माछा पनि एउटै मात्र प्रजातिको हो कि विभिन्न प्रजातिको हुन्छ?
हुन्छ, अरू प्रजातिको नि हुन्छ, गोल्डन ट्राउट पनि भन्ने हुन्छ, त्यो चाहिँ होइन, यो चाहिँ रेनबो ट्राउट हो, यही मात्रै छ अहिले हाम्रोमा चाहिँ।
यो अलि फरक खालको यो रङ्गी बिरङ्गी माछाहरू पनि देख्यौँ हामीले, यसको बारेमा पनि अलिकति भन्नुहोस्।
अब यो चाहिँ हाम्रो जापानिज कोहीहरू हो, यो चाहिँ हामीले यसो मनोरञ्जनको लागि पालेको। अब यो माछाहरू चाहिँ अब हेर्ने, अब हाम्रो आउने कस्टमरहरूले यसो यो पनि रहेछ है भन्नुहुन्छ, हेर्नुहुन्छ। अब केटाकेटीहरू नि रमाइलो हुन्छ र हाम्रै फ्यामिलीहरूको लागि नि रमाइलोको लागि यसो रहरले राखेको।
कहाँदेखि ल्याउनु भयो हजुर यो?
यो चाहिँ जापानदेखि नै सिधै, कोही जापानदेखि कोही यहीँ पनि किनियो होइन, यो मिक्समाक्स छ।
यो त भनेपछि निकै महँगो जातको होला यो।
यो महँगो जातकै छ।
हजुर हजुर,
अब कोही अलि सस्तै पनि छ, कोही अलि धेरै महँगो पनि छ, एउटैको 15-16 हजार, 10-12 हजार पर्ने पनि छ यहाँ माछा, एउटै माछाको।
एउटै माछाको
अब कसैले यो नि खान्छन् र भन्नुहुन्छ होइन, तर यो खाँदैन, हेर्नुको लागि हो। खानु त जति पनि ट्राउट माछै छ होइन, यो अहिलेसम्म खाएको चाहिँ थाहा छैन हामीलाई।
सोको लागि। हजुर। अघि हजुरले भन्नुभयो जस्तै दानाको कुरामा बच्चामा भुरामा दाना कुन खालको दिने, दाना कस्तो खालको दिने?
अब यस्तो हुन्छ, दाना भन्ने कुरो चाहिँ अब तपाईँ हाम्रो नानीहरूलाई जस्तै सानो भर्खर जन्मिएकोलाई अब लिटोसेरेक्स जस्तै अलि हाई प्रोटिनवाला होइन, अलिकति राम्रो क्वालिटीको दाना, अन्डा, दुध, तेलहरू, अब त्यसलाई अब यस्तो अलिकति भिटामिन युक्त उयोहरू राखेर चाहिँ दिने। अलि ठुलो भएपछि अलिक कम गर्दै लाने। अब सानो भर्खर जन्मेकोलाई भन्दा अलिक ठुलो भएपछि अलिकति अब सानोलाई ढुटोहरू दिँदैन, पिनाहरू दिँदैन, सिधै तेल दिन्छ, अनि अन्डा राख्नुपर्छ, दुध राख्नुपर्छ, त्यसरी दिइन्छ भने ठुलोलाई चाहिँ त्यस्तो राख्दैन।
दानाको लागि ढुटोहरू पनि दिनुपर्ने हुन्छ।
हजुर, हल्का अब 80% सिद्रा राख्छ, अब 20% गहुँ, ढुटो, पिनाहरू राख्छ।
अब आगामी दिनमा हजुरहरूको सोच के छ हजुर?
अब आगामी दिनहरूमा सोच त अब यस्तै नै हो, अब यसैलाई राम्रै गर्दै लैजाने, अब बढाउँदै भन्दा पनि फार्महरू त यस्तै यस्तै नै होला।
बढाउँदै जाने के छ हजुर?
जे होस् आउने कस्टमरहरूलाई राम्रो चित्त बुझाउन सकौँ, राम्रो गर्न सकौँ, यो फार्मलाई राम्रो रेखदेख गरेर जे होस् एउटा माछा पालनमा आ भन्ने सोच नभई एकदम स्वर्गमा आ भन्ने मान्छेलाई चाहिँ फिल होस् क्या होइन। यहाँ आउँदाखेरि ओहो माछा पालन भनेर अब कसैले माछा पाल्ने ठाउँ भनेपछि अलि छि भने जस्तो गर्छ नि, माछा पालन चाहिँ होइन, यो स्वर्ग भन्ने चाहिँ होस् क्या, वान पिस होस्, नेपालकै वान पिस फार्म होस् क्या मेरो चाहिँ, त्यो चाहिँ सोच छ मेरो।
हजुर, यहाँको जुन वातावरण हेर्दाखेरि पनि शान्त सुन्दर होइन हजुर?
हजुर एकदम एकदम।
शान्त पनि छ,
अब अरूलाई कस्तो लाग्छ, सबैलाई कस्तो लाग्छ त थाहा छैन, मलाई चाहिँ यो एकदम मान्छेले काठमाडौँ स्वर्ग भन्लान्, त्योभन्दा मलाई यो चाहिँ एकदम स्वर्ग। मान्छे मरेपछि स्वर्ग जाने भन्छ, अब मरेपछि त कसले देख्छ देख्दैन थाहा छैन, म चाहिँ जिउँदैमा स्वर्गमा बसिरहेको छु भन्ने फिल हुन्छ। किनभने यतापट्टि चिया बगान यस्तो छ, हरियाली वातावरण एकदम जङ्गलको बिच छ, अब यहाँ ट्राउट फार्म छ, यतापट्टि शिवपुरी निकुञ्ज पुरै छ। अब यस्तो ठाउँमा, अब काठमाडौँको ठाउँमा अथवा कुनै सहरमा त सास फेर्नु पनि गाह्रो हुन्छ, अब तपाईँको जहाँ हिँडे गनाउँछ भन्नासाथ अब गर्मी हुन्छ, घाम हुन्छ, के हुन्छ होइन, तर यहाँ त्यस्तो छैन। अब आएपछि ओहो, अब कति कस्टमरले नि भन्नुहुन्छ तपाईँहरू त स्वर्गमै बस्नु भएको रहेछ भनेर, त्यस्तो भन्दा मलाई धेरै खुसी लाग्छ। र अब मलाई सोच पनि त्यस्तै छ, यो ठाउँलाई अब यो ठाउँमा जस्तो प्लान्टहरू हुन्छ त्यस्तो उत्पादन गर्ने, रोप्ने, अब यसलाई बढाउने, अब आफ्नो सोच्ने, अब लोकल कुखुराहरू पाल्ने, अब यही माछाहरूलाई राम्रो रेखदेख गर्ने। अब पोखरी मात्रै भनेर हुँदैन, यसलाई कसरी राम्रो हुन्छ त, पोखरीको डिलमा एउटा प्लान्टहरू रोप्दा कस्तो हुन्छ होइन, अब एउटा फलफुल सुन्तला, जुनार, कागती रोपेका छौँ, अब योहरू हुँदा कस्तो हुन्छ। सुन्तला कागती माछा त मान्छेले जहीँ पनि खान पाउँछ, तर यहाँ आएर आफ्नै हातले हेरेर ए भन्ने टिपेर खान पाउँदा अर्कै महसुस हुँदो रहेछ के। अब हाम्रो सिजन अनुसार हाम्रो सुन्तला पाइन्छ, कागती पाइन्छ, जुनार पाइन्छ, लोकल कुखुरा पाइन्छ, लोकल अन्डा पाइन्छ होइन। अनि यो भाले चाहिँ खाने भन्नुहुन्छ, यो सुन्तला चाहिँ टिपिदिनु भन्नुहुन्छ, त्यो धेरै खुसी लाग्छ, धेरैलाई खुसी दिन सक्दा धेरै राम्रो लाग्छ क्या।
आनन्दित हुनु।
हजुर एकदम।
हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरहरूको फार्ममा आएर यसरी भ्रमण गर्ने एउटा मौका जुराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरहरूले गरिरहनु भएको कार्यहरू, हजुरहरूको फार्महरू अझै राम्रो हुँदै जाओस् भन्ने हामी पुर्ख्यौली टिभीको तर्फबाट हजुरहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
ल हस्, हजुरलाई नि धेरै धेरै धन्यवाद। र हजुरले आएर अब मेरो दुई शब्द लिइदिनु भयो, धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर, अन्त्यमा जस्तो अघि भने जस्तै जो कोही ट्राउट खाने पारखीहरू हुनुहुन्छ, यहाँ आउनको लागि लोकेसन र हजुरको सम्पर्क नम्बर पनि बताइदिए सजिलो हुन्थ्यो।
यहाँ आउने लोकेसन चाहिँ हाम्रो चाबेल बौद्ध जोरपाटी, साखु जरसिङ पौवा भोटे चौर हुँदै आउने र मिनी इलामसँगै ट्राउट भिलेज रिसोर्ट भन्ने चाहिँ छ बाटोभन्दा माथि, र यहाँ आउन सक्नुहुन्छ। सबै मेरो कस्टमरहरूलाई नमस्कार। र मेरो फार्ममा आउनुहुने, आउन चाहनुहुनेहरूलाई चाहिँ हाम्रो यहाँको नम्बर चाहिँ 9860 677 380।
त्यसमा सम्पर्क गरेर आउँदा
हजुर, त्यसमा सम्पर्क गरेर आउनु भए पनि हुन्छ। हाम्रो टिकटक फेसबुकहरूमा हेर्नुभयो भने हाम्रो दुई तिनवटा नम्बर छ, त्यसमै लिन सक्नु पनि हुन्छ।
हस् त, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।